नमस्ते तपाईँहरू सबैजनालाई। र अहिले म चाहिँ फ्युनरलमा जाँदैछु। हाम्रै एउटा फ्यामिली, हाम्रै इसाई परिवार है, उहाँ प्रभुको घर जानुभएछ र म त्यहाँनिर फ्युनरलमा जाँदैछु। र मलाई यस्तो लाग्छ कि मलाई विवाहमा जानु मन पर्दैन, म विवाहमा आमालाई पठाउँछु है। पहिला पुरै रुचाउने हो म। म पहिला बिहामा गएर आमालाई चाहिँ मरौतिर, फ्युनरलतिर पठाउँथेँ। तर अहिले मलाई त्यस्तो होइन। जब पनि मेरो घरमा परिस्थिति आयो नि, जब पनि मेरो घरमा चोट आयो नि, म आमालाई विवाहमा पठाउँछु र म जहाँ पनि फ्युनरलमा मै पुग्छु। चाहे उहाँहरू आएको होस् कि नहोस्, चाहे उहाँहरू मेरो फ्यामिलीमा, मेरो फ्युनरलमा आएको होस् कि नहोस्, तर म त्यहाँनिर गएर उहाँहरूलाई अलिकति भए पनि अलिकति मोटिभेट गरिराख्छु, मोटिभेट दिइराख्छु। सबैभन्दा इम्पोर्टेन्ट कुरै त्यो शोक फ्यामिलीमा गएर त्यहाँनिर उनीहरूलाई अलिकति भए पनि प्रभुको सुसमाचार सुनाउनु मलाई इच्छुक लाग्छ, मलाई मन लाग्छ। मलाई विवाहमा होइन, विवाहमा जानुभन्दा नि सुख फ्यामिली, दुःख फ्यामिलीमा जानु राम्रो है, ठिक हो। मलाई चाहिँ त्यहाँ रुचाउँछ है। पहिला यस्तो खालको मान्छे हो म, खालि विवाहमा, ए मरौमा किन जानु, खालि विवाहमा। जब पनि मेरो घरमा त्यस्तो स्थिति भयो नि, एकजना आयो भने पनि मलाई खुसी टाइपको है, अलिकति स्ट्रङ टाइपको हुने। र त्यो भएर चाहिँ विवाहमा होइन, हामी दुःख फ्यामिलीमा प्रायः हिँड्ने गर्छौँ नि, तपाईँहरू पनि, हामी पनि है। र यो सानो भन्दै म यतिमा राख्न चाहन्छु।